सरकारले बनाएको आयोग, त्यसमा बयान दिन जाने, भन्न जाने, विचार आफ्ना लागेका कुरा भन्न जाने, तथ्यहरू प्रस्तुत गर्न जाने कुरालाई अन्यथा लिनु हुँदैन, जानुपर्छ। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
चुनावकी संसद, अब कतिपय साथीहरूलाई कस्तो भने हामीले बुझाउन नसकेको, अब अल्मलिनु भयो साथीहरू भनेर किन भन्ने, वास्तवमा यो जोर कि बिजोर खेले जस्तो पनि होइन, यो लिन्छौ कि यो लिन्छौ भन्न खोजेको होइन। हाम्रो प्रष्ट मान्यता के हो भने त्यसबेला त्यसरी संसद विघटन गर्ने कुरा चाहिँ त्यो स्वाभाविक थिएन, त्यसलाई इन वान सेन्स प्रतिगामी काम हो त्यो। किन भनिएको भने जनताबाट, सार्वभौम जनताबाट निर्वाचित प्रतिनिधि संस्थालाई भङ्ग गर्ने कुरा उचित थिएन। यद्यपि त्यसबेला परिस्थितिको हवाला दिएर गरिएको छ, त्यो अलग खालको कुरा हो। संविधान केही चिथोरियो, संविधानमाथि त्यसमाथि त्यसलाई भनौँ न त्यसलाई कमजोर बनाउने काम त गरियो, तर राष्ट्रपतिज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु कि त्यसबेला जसरी भए पनि संविधानलाई बचाउने काम चाहिँ उहाँले गर्नुभयो, चिथोरिएर भए पनि संविधान रह्यो। अब यो हाम्रो रोडम्याप के भने अब प्रतिनिधि सभाको पुनर्स्थापना, यो राजनीति आन्दोलनको विषय हाम्रो विषय होला, तर सम्मानित सर्वोच्च अदालतको विचाराधीन विषय भएको हुनाले त्यसलाई हामी अहिले आन्दोलनको विषय बनाएर लिएर जाने कुरा त्यो सान्दर्भिक हुँदैन। र हाम्रो जोड के हो भने प्रतिनिधि सभाको पुनर्स्थापनापछि त्यो प्रतिनिधि सभाले नै संविधान संशोधन गर्न सक्छ। संविधान संशोधन गर्ने वैधानिक प्लेटफर्म भनेको त्यो हो। त्यो वैधानिक प्लेटफर्मलाई एक्टिभाइज गर्नुपर्छ। होइन भने अब यत्रा मागहरू आएका छन्, जेनजी आन्दोलनमा उठेका मागहरूदेखि लिएर अरू कतिपय कुरालाई सम्बोधन गर्नको लागि संविधानमा संशोधन गर्नुपर्छ। संविधान संशोधन कसले गर्ने त भन्दा प्रतिनिधि सभाले गर्ने। र त्यसपछि एउटा सर्वदलीय सर्वपक्षीय सरकार कसलाई सामेल गर्ने हो गरेर एउटा नागरिक स्तरको सरकार बनाएर निर्वाचन गर्ने हाम्रो रोडम्याप यो हो। त्यसकारणले तिम्रो यो हो कि त्यो हो भन्ने खालको कुरा होइन। हामी यो संसद विघटनको कुरा पुनर्स्थापित होस् भन्ने हो, तर त्यो सर्वोच्च अदालतमा विचाराधीन विषय छ। र अर्को निर्वाचनको कुरा त तयारी गर्नुपर्छ। कतिपय साथीहरूले सोध्नुहुन्छ तपाईँहरू साँच्चा साँच्ची चुनाव लड्ने कि नलड्ने भन्नुहुन्छ। म यहाँ पनि भन्न चाहन्छु, नेकपा एमाले लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी, निर्वाचनमा विश्वास गर्ने पार्टी, निर्वाचनमा लड्छ, प्रतिस्पर्धा गर्छ, त्यसमा if but कहीँ पनि हुँदैन। हामी निर्वाचनको तयारीमा छौँ।